कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को, भागवत भगवान को, राधा कृष्ण भगवान को जय हो। नरिवल एउटा चाहियो,
ऊ त्यहाँ डालातिर छ, उता छ, त्यता छ डाला।
एकजनाले लिए हुन्छ।
एकजनाले ल्याउँछ।
नरिवल फुल लिनु, अरूले फुल मात्रै लिनुहोस्।
चढाउन ल्याउनु भएको भए चाहिँ अरूले पनि चढाउँदा चाहिँ हुन्छ।
भए चढाए भयो, नरिवल चढाउने चाहिँ बेला अहिले हो। ल
दिनदिनै चढाउँछु भने एउटा एउटा ल्याउने, नत्र एकजनाले चढाएपछि भएन।
हजुर, केही लाउनु पर्दैन। फुल लिनु, लाभा लिनु।
फुल लाभा नरिवल।
यत शयामध्ये सुरगणैर्सर्वा स्वयं भुवान्तरम अष्टमे मेरुदेव्यां तु नाभिर्जात उरुक्रम दर्शयन् वर्त्मधीराणां सर्वासमनमस्कृतम ऋषिभिर्याचितो भेद।
सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु गणेश भगवान को, भागवत महापुराण को, लंबोदरा गणनाथ विघ्नेश्वरा जय गणनाथ लंबोदरा गणनाथ विघ्नेश्वरा जय गणनाथ विघ्नेश्वरा जय गणनाथ। नमो नमो गणनाथ गजानन लंबोदरा, नमो नमो गणनाथ गजानन लंबोदरा, लंबोदरा गणनाथ विघ्नेश्वरा जय गणनाथ, विघ्नेश्वरा जय गणनाथ।
जय जय करुणा सागर जय जय पशुपति ओम हर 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 महादेव। गिरि कैलास निवास छ गणेशन सहचारी शिव गणेशन सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई गरमा, शिव प्रभुका दुई गरमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनुमा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल पाछिया हरिदम, कल कल पाछिया हरिदम, गङ्गा पुण्य जला ओम हर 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 महादेव। तिन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै ओम हर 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 महादेव।
भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नमः सवित्रे जगदेकचक्षुषे जगत् प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। नीलाम्बुजं श्यामलकोमलाङ्गो सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगां जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति देवैस्तवै वेदैः पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। इमानि पुष्पाणि मनोहराणि श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम।
कुर्दा कुर्दै माथि पुगे घाम, मधुखीलाई दर्शन दिने कहिले होला राम, मधुखीलाई दर्शन दिने कहिले होला राम। श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय
राम। श्री रामचन्द्र भगवानको, भागवत भगवानको, राधा कृष्ण भगवानको, सम्पूर्ण नित्यकर्ताहरूको, सम्पूर्ण भक्तजनहरूको, कर्ता परिवारको, कर्ताका कुलपितृहरूको आजको आनन्दको जय जय श्री राधे। जय हो। सबैजना बसौँ। अब हाम्रा गुरुदेवबाट पाठ पारायण हुन्छ। सबैजनाले व्यासाचार्यका मुखारविन्दबाट पाठ पारायण श्रवण गरौँ अनि केही बेर पारायण भएपछि अनि कथा वाचन शुभारम्भ हुन्छ। त्यहाँसम्म शान्त भएर पारायण श्रवण गर्ने। ओम नमो भगवते वासुदेवाय।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते यत स्वयं सुरगणेश्वरपा स्वयं भवान्तरम अष्टमे मेरु देव्यां तु नाभिर्जात उरुक्रम दर्शयन् वर्त्मधीराणां सर्वासमनमस्कृतम ऋषिभिर्याचितो भेद।
भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको, श्रीमद् भागवत भगवानको, साम्ब सदाशिव भगवानको जय हो। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति, यहाँका सम्पूर्ण देवी देवता अनि पशुपतिनाथ भगवानको चरणारविन्दमा दण्डवत प्रणाम गर्दै माता भगवती बालकुमारी बगलामुखी आदिका समग्र देवीहरूलाई उपासना र वन्दना गर्दै यहाँका समग्र भक्तजनहरूलाई यथायोग्य नमन टक्राउँदै हामी नियमित भागवत कथा वाचन प्रस्तुत गर्दैछौँ। काश्यप गोत्रमा उत्पन्न हुनुभएका जोशी परिवारबाट आयोजना भएको यो श्रीमद् भागवत महापुराण, जसको लक्ष्य समग्र कुलपितृ उद्धारको सँगसँगै परिवार कल्याणको कामना गर्दै आयोजना भएको श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ कथा वाचनको आज तेस्रो दिनको नियमित कथा अहिले सरस्वती नामेका नदीका किनारका बीचमा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, मैले हिजो साँझ कथा वाचन कहाँ विश्राम गरे हो सोध्नुभयो। लौ त महाराज परीक्षित, यहाँकालाई पनि कति आउँछ नारायण, मलाई सोध्ने हो कि भनेर कतिपय घोसे मुन्टो लगाइहाल्नु। राधा कृष्ण भगवानको हो, त्यही नै हो। आनन्द केन्द्र भगवानको। हिजो मैले साँझ राजा पृथुको चरित्र, उहाँका वंशका कथा समग्र विस्तार गरेर भागवत महापुराणको चतुर्थ स्कन्धलाई सम्पन्न गरे हो। अब आदरणीय श्रोतृवृन्दहरू, आज भागवत महापुराणको पञ्चम स्कन्धबाट कथावाचन आरम्भ गरिँदैछ। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, भागवत महापुराणको पञ्चम स्कन्धलाई स्थान नामेको लक्षण बताइन्छ। स्थानको अर्थ यो कि बस्ने ठाउँ, मतलब यो भूमण्डल विश्व ब्रह्माण्डका कथाहरू यहाँ भागवत महापुराणको पञ्चम स्कन्धमा बताइएछ। यो कथा किन सुन्नुपर्छ भने आदरणीय भक्तहरू, अरूलाई हेरेर आफूलाई जान्न सजिलो हुन्छ कि यो विश्व ब्रह्माण्डका कथा सुनिसकेपछि अन्तिममा यो ब्रह्माण्ड पनि नासिन्छ भने आफ्नो शरीर नासिँदा के आपत्ति भयो र भनेर राजा परीक्षितलाई वैरागी गराउनका लागि प्रस्तुत भएको भागवत महापुराणको पञ्चम स्कन्धमा जम्मा 26 अध्याय छ, जसको पहिलो अध्यायमा महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज मैले तपाईँलाई पूर्व अध्यायमा राजा प्रियव्रतको कथा अलिकति बताएर विश्राम गरेका थिएँ अनि भनेका थिएँ समय मिल्यो भने पञ्चम स्कन्धमा बताउँला भनेका थिएँ। लौ त महाराज आज बिहानै समय मिल्यो, सुन्नुहोस् कथा भन्नुहुन्छ नि। अब सुन्नुहोस्, प्रियव्रत किन भनेर छ, हिजो मैले सुनाएको थिएँ। प्रियव्रत किन भने व्रत बस्न प्यारो माग्ने भोकको डर लाग्ने होइन नारायण। प्रियव्रतको अर्थ यो कि व्रत बस्ने प्रिय मान्ने, हामीलाई चाहिँ भोकको डर लाग्छ है। हाम्रा कर्ताले भन्नुहुन्थ्यो नि, व्रत भन्नु मात्रै झन् धेरै पो खाना पाइने नारायण हेर्नुहोस् होइन। पछि भाइ लौ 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 चिया खानुहोस् भन्थे कसैले, नारायण आफै पकाउनु पर्थ्यो। अनि जब मध्याह्न भएपछि आफूले पकाए खाइयो, नत्र नारायण कहाँ पाउनु। हेर्नु त अहिले कति आनन्द छ, बिहान चिया तयार गरिदिएछ अनि यहाँ बस्यो, कथा सुन्यो, अमृत पान गर्यो है। मध्याह्न भएपछि गएर ठिक्क बेला भएपछि महाप्रसादी खायो, भरे 4 बज्न पाएको छैन, आफ्नो भाँडा बोकेर गयो नारायण। राधा कृष्ण भगवानको यति सुविधा हुँदा पनि कतिपय के भन्छन्, मलाई पनि कर्ता बस्न त मन लाग्थ्यो, अलि बिरामी हुन्छ कि भन्छन् क्या कोही कोही नारायण। त पछि भन्दा पनि सुविधा छ छैन, पछि आफैले दुःख गर्नु पर्थ्यो, अहिले परेको छैन। हेर यति आनन्द भएपछि त व्रत बस्न त रहर पो मान्नुपर्छ हेर्नु भने त हो त, यति त हो नारायण हरि। हेर्नुहोस् सबैजना बस्या भए यहाँ व्रत भए सबै भएको भए यहाँ ठाउँ पुग्थ्यो, तै ठिकै गरेछन् नारायण। राधा कृष्ण भगवानको। त्यसो भएर आदरणीय भक्तजनहरू, प्रियव्रतको अर्थ रहेछ व्रत बस्न प्यारो मान्ने। राजा महाराज प्रियव्रतको राज्यमा यस्तो नीति थियो, हरेक प्रजाले कमाएको भन्दा केही सम्पत्ति, कमाएको सम्पत्तिमा केही जोगाउनु पर्दछ। धेरै खानु हुँदैन, कमाएको सम्पत्ति 4 भाग लाउनु पर्छ, 2 भाग खानु, बाँकी रहेको 2 भाग राख्नु, तीर्थ व्रत दान धर्म पनि गर्नु, पूजापाठ पनि गर्नु, यज्ञ आदि पनि गर्नु, हरेक महिनामा 4 दिन अनिवार्य व्रत बस्नु नारायण। त यो विचार गर्नु त, सबै नेपालमा जम्मा कति 3 करोड छन् भने होइन, 3 करोड जनताले हप्तामा एक दिन व्रत बस्या कोषमा राख्ने भए विदेशीको ऋण 2 वर्षमा तिर्छन् ल नारायण। तर के गर्नु, त्यो ऋण लिनेवाला नै 4 टेप खानु पाएन, 8 टेप खान्छ, काँडो लाग्ने हो नारायण। हेर्नु, व्रत बसेर सारा लोक कल्याण हुन्छ भनेर राजा प्रियव्रतले नीति बनाएका हुनाले राजा प्रियव्रतको राज्यमा अति सुख थियो। सबै प्रजालाई खाना लाउन पुगेको थियो, सारा प्रजाहरू आनन्दित थिए। तर दिनभरि आनन्द मान्थे, रात परेपछि त्यतिखेर बिजुली थिएन, थियो होला त थिएन। हाम्रो देशमा आएको त 10, 15, 20 वर्ष भयो सबै होइन, सबै ठाउँ पुगे। त त्यतिखेरका जमाना भइहाले पनि मणिहरू बल्थे, त वैदुर्य मणिहरू हुन्थे, तर अहिले भएको जस्तो विद्युतीय प्रकाश थिएन। त राजा महाराज प्रियव्रतले विचार गर्नुभयो, दिनभरि उद्योग धन्दा गर्दा त मेरा प्रजा यति धनी छन् भने रातभरि पनि उद्योग धन्दा गर्ने भए कति धनी हुन्थ्यो होलान्, यो रात्रि कसले बनाएको रहेछ हेर्नु पर्यो भनेर राजा प्रियव्रत रात बनाउनेवाला वस्तु हेर्न जानुभयो। जाँदा जाँदा यो पृथ्वीको बिचमा एउटा सुमेरु पर्वत रहेछ, अहिले नै छ त्यो। त्यो सुमेरु पर्वतको पूर्वपट्टि सूर्यनारायण आए, पूर्वमा उज्यालो, पर्वत नागेर पश्चिमपट्टि गएपछि पश्चिममा उज्यालो, यहाँ पूर्वमा अँध्यारो। अहिले त्यही होइन, अहिले अमेरिकामा के छ? अँध्यारो छ, यहाँ उज्यालो छ। भरे पर्वत नागेर पश्चिमपट्टि गएपछि उतापट्टि उज्यालो हुन्छ, यता अँध्यारो। ए यो दिन र रात गराउने त यही सुमेरु पर्वत पो रहेछ, यसलाई भत्काउन पाइयो भने सधैँ उज्यालो मात्र हुन्थ्यो भनेर राजा महाराज प्रियव्रत सुमेरु पर्वत भत्काउन आँटेछन्। ब्रह्माले आएर रोक्नुभयो, बाबु भिन्ती लाओस्, भत्काउनु हुँदैन, हेर सुमेरु पर्वत भत्कायो भने दिन रात हुँदैन, दिन रात भएन भने हप्ता हुँदैन, हप्ता नभए महिना हुँदैन, महिना नभएदेखि वर्ष हुँदैन, वर्ष नभए दुनियाँको आयु हिसाब गर्ने के गरी? सबै जन्मेका मानिसहरू आयु हिसाब गर्न नपाएर सधैँ बाँचिरहे भने के गर्ने नारायण? समस्या छन् छैन? भन्न पो दुनियाँ जाने र आउने गर्दा आउने बेला खुसी हुन्छन्, जाने बेला रुन्छन्, विलाप गर्छन्, तर सबै बाँचा भइहाल्छ त। यति हुँदा त अहिले घडेरी पाउन गाह्रो छ भने पहिलाका बाजे बुढा बाजे सबै बाँचे भए के खानुहुन्थ्यो नारायण? राधा कृष्ण भगवानको भन्नु होला, यो पण्डिता अरू जाँदा खुसी हुँदो रहेछ जस्ता बुढा पुराना बदली प्रतिक्षण नयाँ नयाँ रूप सजाइकन, बुढा पुराना पात नझरी नयाँको कामै आउँदैन, आउँछ।
त्यसो भएर यो संसार भएको परिवर्तनशील संसार हो। उत्पत्ति भन्दा पछि विनाशको यो प्रकृतिको नियम हो। यसमा कसैले आपत्ति मान्नु पनि पर्दैन, कसैले हर्ष मान्नु पनि पर्दैन, शोक मान्नु पनि पर्दैन। त्यसो भएर मेरा बाबु बिन्ती लाओस्, यो पर्वत नभत्काउ भनेर ब्रह्माले गएर पहिलाचोटि प्रियव्रतलाई भत्काउनु भयो। फेरि एक दुई वर्ष भएपछि बुढाले विचार गरे, होइन म त नभत्काइ छाड्दैन। ल हेर्नुहोस्, यसरी प्रियव्रत महाराज 6 पटकसम्म जानुभयो पर्वत भत्काउन भएर। ब्रह्माले जसो तसो फर्काए, सातौं पटक भने अब म फर्कन्न, नभत्काई छाड्दैन भएर जबरजस्ती गर्ने भएका राजा प्रियव्रतलाई भगवान ब्रह्माजीले एउटी कन्या ल्याएर दिनुभयो। मतलब नि विश्वकर्माकी छोरी बरिसी नामेकी कन्या ल्याएर दिँदै भन्नुहुन्छ, मेरा बाबु मैले भनेको मान्छ, कति ज्ञानी छ मेरो नाति। मतलब ब्रह्माको त नाति हो नि होइन, ब्रह्माजीको नाति होइन प्रियव्रत राजा। स्वयम्भू मनु छोरा भए, स्वयम्भू मनुका छोरा प्रियव्रत। त्यसो भएर मेरा बाबु नाति कति ज्ञानी छ, मैले जसो भने पनि मान्छ, मेरा बाबु यो पर्वतमा भत्काउ भनेर एउटी प्रजापतिकी छोरी ल्याएर तब खुसी बनाएर पठाउनु भयो। राजा महाराज प्रियव्रत 7 पटकसम्म सुमेरु पर्वत भत्काउन जाँदा उहाँ चढ्नु भएको रथको पाङ्ग्रो गाडिएका ठाउँमा समुद्र बनेछ, दुईटा पाङ्ग्राको बीचमा द्वीप बनेछ। अब कल्पना आफै गर्नु कत्रो थियो होला रथ। नारायण। राजा महाराज प्रियव्रतले तब 7 पटक परिक्रमा गर्दा यो पृथ्वी 7 भागमा विभाजन भएछ, जसको अहिले 7 समुद्र 7 महादेश भन्दछन्। पहिले पहिले 7 द्वीप 7 समुद्र भनिन्थ्यो। यिनी 7 द्वीप 7 समुद्र बनाएपछि राजा महाराज प्रियव्रत आनन्दपूर्वक राज्यमा बस्नुभयो। एक दिन महाराज प्रियव्रतका तब जेठो छोराको जन्म भयो। क्रमशः माइला साइला दुईवटी रानी थिए। दुईवटी रानीका कोखबाट जम्मा 13 भाइ छोरा जन्मिए। 13 भाइ छोरामध्ये 3टा भाइ छोरा अर्थात् उत्तम तामस रैवतले मन्वान्तर चलाए। बाँकी रहेको 10 भाइमध्ये 3टा छोराले ब्रह्म कर्म गरे, राजनीति गरेनन्। राजनीति गर्नेहरूमा सबैभन्दा जेठाको नाम अग्निद्र राजा थियो। राजकुमार अग्निद्र लगायत 7 भाइले मात्रै राजनीति गर्नुभयो। राजा महाराज प्रियव्रतले पनि 7 पटक पृथ्वी परिक्रमा गर्दा बनेको 7 द्वीप 7 समुद्रको विभाजन गरेर 7वटा छोरालाई राज्य लक्ष्मी दिएर मेरो राजन अहिले प्रियव्रत महाराज वरिषी महारानी सहित भएर उत्तम गति जानुभयो।
स्नेहको घिउमा टोपी बाती, प्रेमको आगोले बाली भाती। स्नेहको घिउमा चोपी बाती, सदाको आगोले बाली भाती। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं